नमस्कार, कार्यक्रम आर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम एबिसी टेलिभिजनको आर हेल्थ हरेक समयमा हरेक स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुसँग हामी छलफल र बहस गर्ने गर्छौँ। यसै क्रममा आज हामी नेपालकै भन्दा नि यो विश्व र यो धार्मिक कालबाट नै एकदम मान्यता प्राप्त र स्थापित भइरहेको आयुर्वेद विज्ञान, जहाँ आयुर्वेदको कारणबाट ठुल्ठुला चाहिँ महाभारतका युद्धदेखि व्यापारसम्मका भइरहेका थिए, जहाँ चाहिँ मेडिकल विज्ञानको विकास नहुँदा आयुर्वेद विज्ञान विकास भई दुनियाँमा आयुर्वेद विज्ञानले नै एउटा चमत्कारी फड्को मारिराखेको थियो। तर बिस्तारै पछि एकातिर यो मेडिसिनको विकास हुँदै आयो र अहिले पनि जब कोरोना आइसके पछाडि आयुर्वेद विज्ञानको महत्त्व अझ बढेको छ। गाउँ घर र सहरसम्म पुरा चाहिँ यो जडीबुटीतिर नै हाम्रो समाज चाहिँ उन्मुख भइरहेको अवस्था छ। यसै क्रममा आयुर्वेदिक विज्ञानको सम्भावना, महत्त्व र आगामी दिनमा चाहिँ गर्नुपर्ने कामहरू के के हुन सक्छन् भन्ने बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विज्ञानका महानिर्देशक विभागका डाक्टर वासुदेव उपाध्यायजी। यहाँलाई एबिसी टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद
यस्तै पछिल्लो समयमा आयुर्वेदको चाहिँ निकै चर्चा हुन लागेको छ। यो चाहिँ आम मानिसको आकर्षणसँगै आयुर्वेदमा तपाईँहरूले चाहिँ त्यसलाई व्यवस्थापन गर्न कसरी लागिराख्नु भएको छ?
प्राथमिकता दिनुभएकोमा। अब तपाईँले जुन भन्नुभयो पछिल्लो चरणमा आएर आयुर्वेद नेपालमा पहिल्यैदेखि परम्परादेखि नै प्रचलित छ। अझ पनि गाउँमा गइयो भने हाम्रा बुवा आमाहरूले सकभर एलोपेथिक औषधिभन्दा प्राय आयुर्वेदिक औषधि खान रुचाउनुहुन्छ, त तपाईँले बुझेको विषय हो। पछिल्लो चरणमा आएर तपाईँले भने जस्तो अलिकति राइजिङ के को आधारमा भयो भने जब विश्वलाई नै कुनै पनि विषयप्रति च्यालेन्जिङ आउन जान्छ त्यो बेलामा आयुर्वेदको अथवा चाहिँ यसको विकल्प के छ भन्ने कुरा खोजी हुँदै जान्छ। किनकि आयुर्वेदले कहिले पनि उपचारात्मक भन्दा पनि स्वास्थ्य प्रवर्धनलाई बढी प्राथमिकता दिएको छ। स्वास्थ्य रहनको लागि बाहिरबाट कुनै पनि इन्फेक्सनहरूलाई शरीरमा प्रवेश गरिसकेपछि अथवा क्लाइमेट चेन्जले अथवा इन्भाइरोमेन्टले शरीरलाई इफेक्ट गर्दा के गर्दाखेरि इन्फेक्ट गर्दैन भन्ने कुराले बढी ध्यान दिएको हुनाले खानपिन रहनसहनको लागि बढी प्राथमिकता दिएको छ। त्यसैको लागि पनि यो पछिल्लो चरणमा आएर कोभिड-19 जुन आयो, यो कोरोना भाइरसको कुनै पनि विश्वमा अचुक औषधि थिएन, भ्याक्सिन बनेको थिएन। त्यो बेलामा विश्व स्वास्थ्य सङ्गठनहरूले के भन्नुभयो भन्ने कुरा आयो भने कि भाइ शरीरलाई भित्रैबाट मजबुत बनाउन सक्यो भने यो चाहिँ इन्फेक्सन लागिसकेपछि पनि त्यो क्रिटिकल अवस्थामा जान सक्दैन अथवा सिभिरिटी कम हुन्छ, रुगा खोकीमा मात्रै सीमित हुन सक्छ भन्ने कुरा भइसकेपछि त्यसपछि हामीले एउटा प्रोटोकल जारी गरियो र आयुर्वेद तथा वैकल्पिक चिकित्सासँग सम्बन्धित विभिन्न जडीबुटीहरूबाट अथवा चाहिँ हाम्रो घरमा भएका जडीबुटीहरूबाट खानपिनबाट के गर्दाखेरि शरीरलाई भित्रैबाट मजबुत बनाउन सकिन्छ भन्ने कुरा उद्देश्यले हामीले चाहिँ विभिन्न जडीबुटीहरूको जुन सञ्चार माध्यमहरूबाट जुन जानकारी प्राप्त गरियो त्यसले गर्दाखेरि अलिकति जनमानसमा होइन आयुर्वेदको पनि रोल हुँदो रहेछ, आयुर्वेदले पनि यस्ता यस्ता यस्तो भयानक रोगमा त यसले चाहिँ राम्रो रोल खेल्छ भने अरूमा पनि पक्कै गर्छ होला भन्ने कुराले अलिकति पछिल्लो चरणमा आएर आयुर्वेदप्रति मान्छेको विश्वास बढ्दै गएको।
यस्तो अझै उपचारात्मक भन्दा पनि प्रचारात्मक रक्षात्मकमा आयुर्वेद चाहिँ अगाडि लाग्छ भनिरहँदा यस्तै सहरी क्षेत्रमा र अझ झनै काठमाडौँको उपत्यकाको विकास कुरा आयो भने त यहाँ घना बस्ती भएको अवस्थामा यस्ता जडीबुटी हुने प्राप्त ठाउँहरू पनि मासिएर अहिले त्यो अवस्था छैन। यो अवस्थामा चाहिँ सहरी क्षेत्रका मानिसलाई चाहिँ जडीबुटी आयुर्वेद विज्ञानमा ल्याउन सजिलो गर्छ कि ग्रामीण क्षेत्रका?
अब आयुर्वेदको जुन भिजन थियो आजभन्दा 2000 वर्ष पहिला हाम्रो जुन तत्कालीन अवस्थाका वैज्ञानिकहरूले जुन भिजन थियो त्यो भिजन दुईटा भिजन क्लियर थियो। एउटा स्वास्थ्य से स्वास्थ्य रक्षण भनेको स्वास्थ्य व्यक्तिको स्वास्थ्यको रक्षा गर्नु, त्यसपछि पनि यदि बिरामी भयो भने त्यसको बल्ल उपचार गर्ने भन्ने जुन उद्देश्य हो त्यस कारणले त्यो आयुर्वेदका ग्रन्थहरूमा म्याक्सिमम भार भनेको धेरैजसो धेरै भार भनेको स्वास्थ्य रहनको लागि हेल्दी लाइफस्टाइलको कुरा गरेको छ। अब यो सहरीकरण बढ्दै गयो, मान्छे आधुनिकीकरण हुँदै गयो, खानपिनमा मान्छे छाडा हुन थाले, जडीबुटी मासिँदै गयो।
जडीबुटी मासिँदै गए।
त्यस कारणले पछिल्लो चरणमा आएर मान्छेलाई यो विधाप्रति अलिकति घटेर एलोप्याथिक साइडतिर अथवा मोडर्नाइज भयो। त्यसपछि आएर अहिले फेरि पछिल्लो चरणमा लास्ट 2 दशकभित्र नसर्ने रोगहरू, जब एनसिडिज भन्छ जसलाई, नसर्ने रोग भनेको नन कम्युनिकेबल डिजिज जस्तै हाइपरटेन्सन, डायबिटिज, क्यान्सर, सिओपिडी इत्यादि रोगहरूको बिगबिगी भयो। नेपालमा पनि, विश्वमा त 80% मृत्यु यो रोगले हुने गर्यो, त्यस्तै नेपालमा पनि डायबिटिज, क्यान्सर र यो चाहिँ हाइपरटेन्सनले गर्दाखेरि 60 देखि 70% मृत्यु हुन थालेपछि फेरि यसको चाहिँ डिमान्ड बढ्न थाल्यो। भन्नुको अर्थ स्वस्थ जीवनशैली केले गर्दा हुन सक्छ भन्ने कुरा पछि फेरि गएर योगको कुरा आयो हैन, खानपिनको कुरा आयो, जङ्क फुड नखाने, स्वास्थ्यकर खाना खाने। अब हाम्रो भनाइ के छ भने ठिकै छ, सहरीमा सहरीकरण हुँदाखेरि लोकल अभाइलेबल जडीबुटीहरू घट्दै गएर हाम्रा भान्साका जडीबुटी त मास्या छैनन्। हामीले अझै पनि भान्सामा टिमुर, ज्वानो, मरिच, सुठो, अदुवा, लसुन खाइरहेछौँ। यिनीहरूको पनि म्याक्सिमम प्रयोग बढाउँ। यिनीहरूलाई पनि कमसेकम बिहानमा चियाको ठाउँमा एकपटक बिहानमा दालचिनी, सुठो, मरिच, पिप्ला र अलिकति बेसार हालेर एक कप चिया, त्यसको चिया खाउँ। चिया भनेको चियापत्ती नै हालेर चिया खानुपर्छ, चिनी नै हालेर चिया खानुपर्छ भन्ने हुँदैन। त्यस कारणले कमसेकम त्यो खायो भने यो अहिलेको अवस्थामा जुन क्लाइमेट चेन्ज भइरहेको छ, वातावरणमा प्रदूषित वातावरण भइरहेको छ, त्यो गर्यो भने कमसेकम श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू र हाम्रो अनडाइजेसन जीआई ट्र्याकमा हुने रोगहरूलाई हामीले रोकथाम गर्न सक्छौँ भनेर हामीले अहिले चाहिँ स्वास्थ्यकर जीवनशैलीको पाटोबाट हामी अगाडि बढिरहेको छौँ।
यस्तो अहिले पनि हेर्ने हो भने नेपालको हकमा बुढापाकाहरू जो चाहिँ अलि केही जीवन बिताइसक्नु भएको छ, उहाँहरूले यो मेडिकल औषधिभन्दा पनि, फार्मेसीतिरको औषधिभन्दा पनि आयुर्वेद विज्ञानलाई नै उहाँले स्थानीय तहबाटै एकदम जोड दिएको देखिन्छ। तर चाहिँ यो जुन नयाँ जेनेरेसन छ उहाँहरूले चाहिँ यो आयुर्वेद औषधितिर भन्दा पनि एउटा गोटी निलिहाले भइहाल्यो भन्ने हिसाबले यता फार्मेसीतिर औषधि राखिरहनु भएको छ। अब यो नयाँ पिँढीलाई पनि यो आयुर्वेदिकतिर चाहिँ लैजाने कसरी?
यस्तो छ, अब आयुर्वेद भनेको एलोप्याथिक होमियोप्याथिक भन्दा भिन्न छ भने आयुर्वेदको जुन स्वास्थ्यकर जीवनशैलीको जुन पाटो छ नि, त्यो त अहिलेको नयाँ पिँढीले पनि बुझ्छ। अहिले नबुझे 2-4 वर्षपछि, 5-10 वर्षपछि नबुझी उपाय नै छैन। किनभने अबको समय भनेको मान्छेलाई डर भनेको मानसिक रोग र नसर्ने रोगबाट बढी भयो। अबको नेपालमा पनि झाडा पखालाबाट मृत्यु हुने र यो सर्ने रोगबाट मृत्यु हुनेको सङ्ख्या अब घट्दै जान्छ। त्यसपछि गएर क्रमशः योगको महत्त्व बढ्दै जान्छ, जडीबुटीको महत्त्व बढ्दै जान्छ र खानपिनको। अब जस्तै हेर्नु, विश्व नै तपाईँको ननभेजभन्दा भेजिटेरियन भइरहेको छ। किनभने ननभेज खाँदाखेरि जतिको रोगहरू अथवा पाचन प्रणालीसँग रोगहरू, क्यान्सरहरू हुन सक्ने सम्भावना हुन्छ, त्योभन्दा धेरै कम भेजिटेरियनलाई हुनु भएपछि मान्छे अबको समयमा साइन्टिफिक एभिडेन्सहरू प्राप्त भइसकेपछि, अब तपाईँले भन्नुभयो नि बुढापाकाहरूले अनुभवको आधारमा गाउँघरमा परम्परागत रूपमा बुवा बाजेले यो खानुहुन्थ्यो त्यस कारणले यो खानुपर्छ भन्ने थियो भने अबको न्यू जेनेरेसनलाई के भएछ भने हामीसँग प्रमाण छैन, एभिडेन्स खोज्छ उसले, यो खाँदाखेरि कसरी फाइदा हुन्छ भन्ने एभिडेन्स खोज्छ। त्यो एभिडेन्स अबको समयमा आइरहेको छ। यो के मानेमा भन्यो भने इभन WHOले पनि क्यान्सर, डायबिटिज र हाइपरटेन्सन जुन नसर्ने रोग छ, यसको रोकथाम केले गर्दा हुन्छ भन्दाखेरि विश्वले पब्लिक हेल्थका साथीहरूले के भन्नुहुन्छ भने लाइफस्टाइल चेन्ज गर्न पर्यो, फिजिकल रूपमा एक्टिभ रहन पर्यो, तनावमुक्त रहन पर्यो भने यो रोग लाग्नु दिँदैन, यो रोग रोक्न सकिन्छ भने जस्तै अबको यो एभिडेन्स आइसकेपछि अबको समयमा व्यक्तिहरूले तपाईँले हेर्नुभयो भने मान्छेले एक्सर्साइजमा धेरै ध्यान दिएको छन्। एक्सर्साइजमा पनि हामीले के भन्ने गरेको छन्, योग गरौँ। योग भनेको शारीरिक, मानसिक र श्वास प्रश्वाससँग सम्बन्धित धेरै कन्सन्ट्रेसन भएको हुनाले अरू एक्सर्साइजभन्दा योग अभ्यास गरेपछि धेरै फाइदा हुन्छ भनेर भनेको मान्छे त्यतातिर जागरुक छन्। त्यस्तै अबको समयमा अबको न्यू जेनेरेसनले पनि खानपिनमा धेरै कन्सियस भइरहेको छ हैन। अब कहिलेकाहीँ पार्टीमा जान्छ त्यो एउटा कुरा, तर चाहिँ जङ्क फुडले शरीरलाई नोक्सान गर्छ। अब आम आमा बुवा, साधारण अहिले सहरमा हुने आमा बुवाहरूलाई पनि विद्यार्थी बच्चाहरूलाई चाउचाउ खुवाउनु हुँदैन, यिनी जङ्क फुडहरू खुवाउनु हुँदैन, यसले नोक्सान गर्छ भन्ने कुरा अवेरनेस जागिसकेको अवस्था छ। त्यस कारणले अबको समयमा पहिला जसरी मकै भटमास हामीहरू स्कुल जाँदाखेरि मकै भटमास खान्थ्यौँ, अब पनि ब्याक टु नेचर त्यो अवस्थामा आउन सक्ने सम्भावना छ।
यस्तो यो हामी यो कुराकानी गरिरहँदा एकात आयुर्वेद विज्ञानको चाहिँ यो फड्को मारिराखेको छ, नयाँ जेनेरेसन पनि उन्मुख छन्, युट्युब, भाइबर, सोसियल साइटबाट हेरिराखेका छन्। तर कसैले दूरदराजको एउटा बिरामीले सामान्य भयो भने म आयुर्वेद औषधि उपचार प्रयोग गर्छु भन्यो भने हामी कहाँ त नीतिगत कुरा त छैन। एउटा कर्णालीको मान्छेले, एउटा पर्वत बागलुङको मान्छे, एउटा गुल्मीको अर्घाखाँचीको मान्छेले दूरदराजकोले चाह्यो भने त त्यो हामी कहाँ चाहिँ एभाइलेबल छैन औषधि। यसका लागि अब नीतिगत हिसाबमा सबै चाहिँ स्थानीय तहहरूमा हाम्रो चाहिँ आयुर्वेदको चाहिँ स्वास्थ्यलाई कसरी पुर्याउने?
एकदम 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 तपाईँले एकदम राम्रो समय सान्दर्भिक विषय उठ्यो। अब यो हाम्रो नेपालमा नेपालको पहिलोको सङ्घीय संरचना, पहिलोको संरचना अनुसार हाम्रो 75 जिल्लामा हाम्रो संरचना थियो। अब जुन स्थानीय सरकारको रूपमा 753वटा स्थानीय सरकार भए, त्यो स्थानीय तहमा हाम्रो सबै ठाउँमा हाम्रो पहुँच छैन। त्यस कारणले हाम्रो जस्तै जहाँ जहाँ जस्तै 311वटा स्थानीय तहमा हाम्रो चाहिँ पहुँच छ, त्यो बाहेकमा हामीले पुग्नको लागि हामीले नागरिक आरोग्य सेवा केन्द्रको रूपमा अवधारणा हामी अगाडि बढाएको छौँ। हामीले चाहिँ प्रत्येक जिल्लाले त्यो माताहतमा रहेका प्रत्येक पालिकाहरूमा स्थानीय तहमा नागरिक आरोग्य सेवा केन्द्र, नागरिक आरोग्य मार्फत हामीले अहिले एउटा गाइडलाइन पनि जारी गरिसकेका छौँ। यो गाइडलाइन मार्फत यसलाई इम्प्लिमेन्टेसन गरेर यसको मूल उद्देश्य भनेको निरोगी नेपालको अवधारणाको लागि, मेरो स्वास्थ्य मेरो जिम्मेवारी अवधारणाको लागि आयुर्वेदको माध्यमबाट, योग र आयुर्वेदको माध्यमबाट हामी स्वस्थ रहने र हस्पिटलै जान नपर्नको लागि घरमा हामीले के के गर्न सक्छौँ भन्ने कुरा नागरिक आरोग्य कार्यक्रम मार्फत हामी अहिले गइरहेका छौँ। त्यस कारणले हामीले प्रत्येक पालिकामा होइन, हाम्रो अबको उद्देश्य भनेको प्रत्येक घर घरमा आयुर्वेद पुर्याउने हो। घर घरमा आयुर्वेद पुग्न आउनुको अर्थ आयुर्वेद चिकित्सकै जानुपर्छ, आयुर्वेदको तयार ट्याब्लेटहरू, आयुर्वेदको तयार सिरपहरू जानुपर्छ भन्ने छैन। यदि प्रत्येक घरमा मैले यो खानुहुन्छ, यो खानु हुँदैन, मैले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो गरेँ भने म बिमारी हुन्छु र यो गरेन भने म स्वस्थ रहन्छु भनेर अवधारणा पुग्नु भनेको पनि आयुर्वेद पुगेको हो। आयुर्वेद भनेको आयु भनेको शरीर, वेद भनेको शास्त्र। शरीरलाई स्वस्थ राख्नको लागि जसमा वर्णन गरिएको छ त्यो आयुर्वेद हो। त्यस कारणले यो सिद्धान्त हामी घर घरमा पुर्याउने प्रयासमा छौँ।
यस्तै यो भनिरहँदा अब हाम्रो स्थानीय तहहरूमा यो जनचेतनामूलक कार्यक्रमहरू जस्तै अब प्रचार प्रसार गर्नु पर्यो, पुराना जडीबुटी आयुर्वेद, जस्तै मेरो बुवाले चिन्ने आयुर्वेदिकहरू गाउँठाउँको म चिन्दिनँ होला, मैले चिन्ने मेरो पुस्ताले चिन्दैन होला, त्यसको पनि अवेरनेस चाहियो, त्यसलाई के गर्छौँ हामी?
एकदम। अब यो कुरा जस्तै तपाईँले जति चिन्नुहुन्छ तपाईँको छोराले चिन्दैन, मैले चिनेछु मेरो छोराहरूले नातिहरूले नचिन्न सक्छन्। त्यसैको कारणले हामीले अर्को एउटा विद्यालय आयुर्वेद शिक्षा कार्यक्रम भनेर पनि ल्याएको छौँ। यो आयुर्वेद विद्यालय शिक्षा भनेपछि विद्यालय स्तरमा घरमा पाउने, अब सामान्य अहिलेको विद्यार्थीहरूलाई बेसार खाँदा के फाइदा हुन्छ भन्ने थाहा छैन, अदुवा पहेँलो हुन्छ मात्रै भए त्यसले चाहिँ शरीरमा गएर के फाइदा हुन्छ भन्ने थाहा छैन, हाम्रो घरको वरिपरि पाउने निमपत्ताको के फाइदा छ भन्ने थाहा छैन, गुर्जोको के फाइदा छ थाहा छैन।
तरकारी पहेँलो हुन्छ भने त थाहा छ।
अहिले कोभिडले गर्दाखेरि गुर्जो जति हाइलाइट भयो त्यो कुरा त हामीसँग पहिल्यैदेखि थियो, तर त्यो जानकारी थिएन। त्यस कारणले यस्ता सामान्य हाम्रो घरेलु उपचार, घरमा वरिपरि पाइने भान्साका जडीबुटीहरू, त्यसले शरीरमा पर्ने स्वास्थ्यकर आधार र योग र स्वस्थ जीवनशैली, यिनी तीनवटा विषयलाई समेटेर हामीले विद्यालय लेभलमा पनि हामीले विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम हामीले सुरु गरिरहेका छौँ। त्यसको लागि मोड्युल पनि तयार भइसकेको छ। हामीले केही नमुनाको रूपमा स्कुलमा हामीले यो इम्प्लिमेन्ट पनि गरिसकेका छौँ। त्यस कारण अब हामी शिक्षा मन्त्रालयसँग समन्वय गरेर यो एक्स्ट्रा हो, यो भनेको कम्पलसरी होइन, तर चाहिँ त्यहाँ विद्यार्थीहरूलाई एक्स्ट्रा जम्मा 20वटा क्लास छ वर्षभरि। प्रत्येक स्कुललाई हामीले रिक्वेस्ट गरेर 20वटा क्लास आयुर्वेद र योगसँग सम्बन्धित घरेलु प्राथमिक उपचारको लागि घरेलु उपचार, रुगाखोकी लाग्दैमा एन्टिबायोटिक खानुपर्छ भन्ने छैन, मोडर्न साइन्सले पनि त्यो भनेको छैन। यदि घरमा पाउने ज्वानो, टिमुर, अदुवा, लसुनबाट पनि हामीले चाहिँ रुगा खोकीलाई प्रिभेन्सन गर्न सक्छौँ भने प्राथमिक उपचार त्यसलाई गर्नुपर्छ। त्यस कारण यिनी विषयवस्तु हामी अबको समय भनेको विद्यालयको विद्यार्थीसँग, टिचरहरूसँग, गाउँमा कम्युनिटी लेभलहरूसँग हामी चाहिँ प्रवेश गर्नको लागि यो दुईवटा कार्यक्रम हामी चाहिँ ल्याएका छौँ।
यस्तो यो अहिले भनिरहँदा यो आयुर्वेद विभागले त आफै चाहिँ यो सबै चाहिँ आफैले लगाउने होइन खेती, यो त चाहिँ वनसँग सम्बन्धित हुन्छ। हरेक चाहिँ जडीबुटीहरू हाम्रो जति पाइन्छ यासा गुम्बादेखि लिएर पाँचौँलेदेखि लिएर सारा जति छ सबै वनसँग सम्बन्धित छ। यता कता कहिलेकाहीँ अब निकुञ्जहरूले, सामुदायिक वनहरूले, त्यस्तै चाहिँ यो कबुलियती वनहरूले अवरोध गरेको कन्ट्राक्सन नमिलेको पनि देखिरहेको छ। अब चाहिँ वन मन्त्रालयसँग स्वास्थ्य मन्त्रालयले कसरी समन्वय गरेर व्यावसायिक खेती र यसको जडीबुटीको चाहिँ प्रशोधन र व्यक्तिगतमा लान सकिन्छ?
अब यस्तो छ, अब हामीले हाम्रो अलिकति यो सेक्टर अलग अलग जडीबुटीको विषय कस्तो हुन्छ भने आयुर्वेद विभागले जडीबुटीको खेती गर्ने अथवा चाहिँ जडीबुटीको ओसार पसार गर्ने क्षेत्राधिकारभित्र पर्दैन, होइन हो।
वनसँग हुँदाखेरि कहिलेकाहीँ नमिलेको आफूले देखिन्छ।
अब हामीले के गर्ने प्रयास गर्छौँ भने हामीले दुईवटा बाटोबाट यसमा छिर्छौँ। जस्तै एउटा घरमा पनि हाम्रो काठमाडौँमा सम्भव नहोला, गाउँघरतिर हामीसँग जग्गा प्रशस्त हुन्छ, काठमाडौँमा पनि तपाईँको करेसाबारीको गमलामा केही जडीबुटीहरू लगाउन सक्छौँ, त्यतातिर प्रोत्साहित गरिरहेका छौँ। एउटा कुरा जस्तै तुलसीको लागि हामीले चाहिँ वनसँगै समन्वय गर्नुपर्छ भन्ने छैन, तर तुलसीको क्यारो केही प्लान्टहरू घरमा लगाएर त्यो तुलसीको बिहानमा चिया खानुपर्छ, यसले गर्दाखेरि श्वास प्रश्वासको लागि सामान्य एलर्जीहरूलाई रोक्न मद्दत गर्छ भनेर हामीले चाहिँ अवेरनेस जगाउँछौँ, एउटा कुरा। दोस्रो बाटो तपाईँले भनेको वनसँग समन्वय गरेर हामीले प्रडक्सनको लागि आर्थिक टेवा पुग्नको लागि हामीले नेपालमा र अथवा एक्सपोर्ट हुने जडीबुटीहरू जुन एक्सपोर्ट भइरहेछ तिनीहरूसँग हामीले समन्वय गराएर वन उपभोक्ता समितिहरूसँग त्यहाँ के के जडीबुटी प्रडक्सन गर्न सकिन्छ भन्ने गराएर त्यहाँ चाहिँ कन्ट्र्याक्ट फार्मिङ, जसरी कुनै एउटा कम्पनीले सामुदायिक वन उपभोक्ता समितिसम्म हेरेर त्यहाँ के के पाउँछ, पिप्ला पाउँछ, गुर्जो पाउँछ, होइन, के के उत्पादन हुनसक्छ लोकली त्यहीँ बढ्न सक्ने भनेको तपाईँको सामुदायिक वनसँग हामीले चाहिँ यति जडीबुटी किनिदिन्छौँ भनेर एउटा कन्ट्र्याक्ट फार्मिङको रूपमा पनि हामी अगाडि बढेर बढ्न सक्छौँ।
दर्शकवृन्द, हामी यति बेला आयुर्वेद विज्ञानसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गरिएका छौँ, जसको लागि हामीसँग हुनुहुन्छ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्याय हुनुहुन्छ, यहाँलाई फेरि स्वागत छ। डाक्टर साहब, जस्तै हामीले अहिले कुराकानी गरेको गर्दा आयुर्वेदको प्रयोग गर्नुपर्छ भन्ने गर्दा आयुर्वेद प्रयोग गर्न चाहे भने रेडिमेड औषधिहरू अर्को चाहिँ जुन फार्मेसी औषधिभन्दा यो अलिक बढी महँगो पनि छ, एकातिर महँगो छ, अर्कोतिर के छ भने नेपालमा प्रशस्त जडीबुटी छन्, यो जडीबुटी बाहिरी देश पुग्छ, बाहिरी देशबाट फेरि तयारी भएर झन् महँगो भएर हामी कहाँ आइपुग्छ भन्ने चाहिँ आम मानिसको गुनासो पनि आइरहेको छ। त्यो सत्य पनि हो। हामीले यहीँ भएका औषधिहरूलाई यहीँ प्रशोधन गरेर सुलभ रूपमा चाहिँ यहीँ उत्पादनलाई चाहिँ बढाउन चाहिँ किन सक्दैनौँ?
भने एकदम सराहनीय पनि छ, किनभने हामीले नेपाल चाहिँ जडीबुटीको धनी देश भन्छौँ, तर नेपालमा अब आएर यिनी जडीबुटीहरू खपत भइरहेका छन्। यदि नेपालको जडीबुटीबाट नेपालमै यदि औषधि उत्पादन गर्न सक्यो भने त्यो सस्तो पर्न सक्ने सम्भावना हुन्छ। किनभने हामीले चाहिँ वैद्यखाना, सिंहधारा वैद्यखानाको इतिहास 350 वर्षको पुरानो छ, त्यहाँ उत्पादन हुने जडीबुटीहरूबाट जुन औषधि बनिरहेका छन् त्यसबाट चाहिँ सस्तो देखिरहेको छ। प्रोसेसिङ भएर जब नेपाल आउँछ त्यसपछि त्यो महँगो पर्न जान्छ। त्यस कारणले अब हामी गएर 7वटै प्रदेशमा रुरल फार्मेसीको कन्सेप्टबाट पनि हामीले चाहिँ अगाडि बढिरहेका छौँ। हाम्रो जे त्यो प्रदेशमा त्यहाँ प्रदेशमा उत्पादन हुने जडीबुटीहरूको त्यहीँ कलेक्सन भएर त्यहीँ भ्याल्यु एड भएर यहाँ उत्पादन हुने कम्पनीहरूलाई तिनीहरूबाट सामुदायिक वन मार्फत अथवा समितिहरू मार्फतबाट त्यो चाहिँ खरिद भयो भने केही औषधिको रूपमा पनि भाव घटाउन सक्नेको लागि प्रयास पनि गर्न सकिन्छ।
उपचारको लागि यो बोडौदेखि नै त्यसमा एकदम सस्तो प्रचारबारी चाहिँ बढी गरिराखिन्छ, यसले गर्दा मानव स्वास्थ्यमा कस्तो खालको प्रभाव पर्न सक्ला?
जसरी यो भ्रामात्मक विज्ञापन प्रचार प्रसार गरिरहेको छ, आयुर्वेद विभागको स्वास्थ्य मन्त्रालयको एकदम ध्यान आकर्षण भएको छ यसमा। जसरी औषधि पसलमा अथवा सानो क्लिनिकमा एकजना डाक्टर बस्छ भने त्यसले चाहिँ सबै रोग यो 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 ठिक पार्छु भनेर जुन विज्ञापन गइरहेको छ र विज्ञापनको भरमा हामी सर्वसाधारणहरू ठगिरहेको अवस्था छ, त्यसलाई ध्यान केन्द्रित गरेर हामीले चाहिँ परिपत्र पनि गरिसकेका छौँ, सर्वसाधारणलाई सूचना पनि हामीले गरिसकेका छौँ। यदि त्यो क्लिनिक नेपाल क्लिनिकमा बस्ने चिकित्सक अथवा चाहिँ स्वास्थ्यकर्मी काउन्सिलमा दर्ता छैन भने तपाईँहरूले त्योसँग सर्भिस नलिनुहोस्। यदि भ्रमको विज्ञापनको आधारमा तपाईँले चाहिँ सर्भिस लिनुभयो भने त्यो ठगिन सक्ने सम्भावना एकदम बढी हुन्छ। किनकि चिकित्सा यस्तो सेवा हो जसले चाहिँ विज्ञापन गरेर कन्ज्युमर आइटमको कुनै सामान बेचे जस्तो गरेर विज्ञापन गर्नु उपयुक्त हुँदैन। त्यस कारणले यही तपाईँको माध्यमबाट पनि मैले जो सर्वसाधारणहरूलाई ठग्नको लागि उनीहरूलाई जालसाजमा पार्नको लागि जुन चाहिँ भ्रमात्मक विज्ञापन गरिरहनु भएको छ त्यो एकदम गलत हो र सर्वसाधारणहरूले पनि त्यो बुझेर यो चाहिँ यो व्यापार व्यवसाय होइन, यो स्वास्थ्यसँग खेलवाड गरिरहेका छन् त्यस्ता व्यक्तिहरूले, त्यस कारणले सर्वसाधारणले पनि यो आधिकारिक हो होइन बुझेर मात्रै सेवा लिन आउनु पनि म अनुरोध गर्न चाहन्छु।
जस्तै हामी अहिले पनि हेर्दाखेरि यो फेडरेसन सिस्टममा सङ्घीयताको प्रक्रियामा पनि यो काम गर्ने गर्ने मात्रै गर्छौँ, प्लान मात्रै गरिराखेका छौँ स्थानीय तहदेखि जिल्लादेखि विभिन्न चाहिँ प्रदेशहरूमा। जस्तै हामीले चाहिँ प्रदेशहरूमा पनि यस्ता चाहिँ शाखाहरू सञ्चालन गरेर अलिक स्वतःस्फूर्त हिसाबले काठमाडौँ केन्द्रित हुन नपरिकन अनि त्यहाँ चाहिँ यो आयुर्वेद वैद्यखानाबाट आयातितहरू जुन आयुर्वेदका औषधिहरू छन् त्यसलाई चाहिँ भेरिफाई गरेर मात्रै हामी चाहिँ सप्लाई गर्न चाहिँ किन सकिरहेको छैनौँ?
होइन, अब यस्तो छ, अब हाम्रो नेपाल सरकारको संरचना अन्तर्गत हामी अब अघि कुरा भए जस्तो 753वटै तहमा घर घरमा पुग्ने हाम्रो जुन कन्सेप्ट छ त्यो दुई किसिमले हामीले पुग्छौँ। एउटा स्वास्थ्यकर जीवनशैलीको पाटोबाट आयुर्वेदका सिद्धान्तहरू अपनाएर चाहिँ स्वस्थ रहनको लागि गाउँ गाउँमा पुग्छौँ भने त्यस्तै उपचारात्मकको लागि फेरि औषधि चाहिन्छ। औषधिको क्वालिटीको हकमा अझ पनि हामी नेपालमा उत्पादन हुने औषधिहरू विदेशबाट आएको भन्दा प्रभावकारी छ, गुणस्तरीय छ भन्ने कुरा हामीले चाहिँ जनमानसमा बुझाउन प्रयासरतमा पनि छौँ। अनि प्रत्येक पालिकामा अथवा प्रत्येक प्रदेशहरूमा यस्ता म्यानुफ्याक्चरिङ युनिटहरू खुल्यो भने, किनकि अझ पनि नेपालमा जडीबुटीको व्यापार र मटेरियलमा बढी हुन्छ, जडीबुटीको कारोबार र मटेरियलको रूपमा बढी भइरहेको छ, न कि औषधि उत्पादन गरेर व्यापार बढी भइरहेको छ। त्यस कारणले आज बिहानै मेरो चाहिँ एउटा चाहिँ उत्पादक सङ्घहरूसँग पनि मिटिङ थियो, उहाँहरूले पनि नेपालमै त्यसलाई प्रोत्साहन गर्नको लागि कुन कुन बाटोबाट अगाडि बढ्न सकिन्छ। जस्तै अहिले पनि नेपालमा झन् 30 देखि 40वटा कम्पनीहरू मात्रै औषधि उत्पादन गरिरहेको छ, त्यो पनि सिम्पल त्रिफला, अविपत्तिकर, हिङवाष्टक जस्तो सिम्पल पाउडर औषधि मात्रै बनाइरहेका छन्। त्यस कारणले जो भारतमा, चीनमा उत्पादन हुने जुन औषधिहरू छ त्योसँग कम्पिटिसनमा आउन सकेका छैनन्। त्योसँग कम्पिटिसनमा आउनको लागि यिनीहरूले लगानी पनि बढी गर्नुपर्ने हुन्छ। एकातिर हामीले चाहिँ कानुनले धेरै टाइट गरेको छ, जस्तै जिएमपीमा जानुपर्ने भन्ने गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस हुनुपर्छ, अदरवाइज हामीले चाहिँ स्वीकृति दिँदैनौँ भनेर अहिले भनिरहेका छौँ होइन। पहिलाको जस्तो सानो उद्योगीहरूले 4-5वटा कोठामा सानो पाउडर प्र्याक्टिस गरेर जुन बिक्री वितरण गर्थे त्यसले चाहिँ त्यो सबै औषधि जडीबुटीहरू खपत हुन सक्ने सम्भावना छैन। त्यस कारणले त्यो भारतबाट आउने औषधिहरूसँग कम्पिटिसनमा जानको लागि लगानी पनि बढी गर्नुपर्ने हुन्छ र त्यसको लागि त्यही हिसाबले मटेरियल पनि युज गर्नुपर्ने भएको हुनाले अबको समयमा मलाई लाग्छ 30-40वटा राम्रा कम्पनीहरू खुलिरहेका छन्। त्यो भविष्य औषधिको पनि बढी राम्रो होला जस्तो मलाई लाग्छ।
जस्तै हामीले यी 30-40वटा नेपालमा चाहिँ विकासको चरणमा लागेका आयुर्वेद उद्योगहरूलाई हामीले चाहिँ यिनलाई अझ चाहिँ बलियो, गुणात्मक, त्यस्तै गरी चाहिँ नेपालमा चाहिँ माग धान्न सक्ने गरी उत्पादन गर्ने कस्तो वातावरण तयार गर्न पर्छ जस्तो लाग्छ हामीलाई?
अब जस्तै एकदम एकदम
अरबौँ रुपियाँको आयुर्वेद औषधि आयात गर्नुभन्दा यही भएकै उद्योगलाई चाहिँ प्राथमिकतामा राख्न चाहिँ के के गर्न सक्छौँ?
नेपालमा पहिला नेपालका उत्पादनहरूले त्यसको विश्वास जित्न पर्ने आवश्यकता हुन्छ। त्यो विश्वास जित्न पर्नको लागि सबभन्दा पहिला त्यसको क्वालिटीको विषयवस्तु बुझाउनु पर्ने सम्भावना हुन्छ। त्यो क्वालिटी बुझाउनुको सँगसँगै त्यो कम्पिटिसनमा जानुपर्ने सम्भावना हुन्छ। अब त्यो क्वालिटी र त्यो कम्पिटिसनमा जानको लागि त्यो इन्फ्रास्ट्रक्चरको लागि हामीले के गर्न सक्छौँ भने त्यसलाई सकभर भारतबाट र तेस्रो मुलुकबाट आउने जुन औषधिहरू छ त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई घटाएर आफ्नो उत्पादनलाई बढाउन सक्नेतिर हामीले ध्यान दिन सक्छौँ। त्यसको लागि अहिलेको पछिल्लो चरणमा आएर नेपालमा चूर्ण औषधिहरू, पाउडर औषधिहरू जुन छ त्यो पाउडर औषधिहरूको यति धेरै उत्पादन भइसकेको छ, यस्तो राम्रो तरिकाले उत्पादन भइरहेको छ कि अब हामी चाहिँ भारतबाट जुन औषधिहरू पहिला आउँथे त्यो धेरै हदसम्म घटिरहेको छ। तर पेटेन्ट आइटमहरू, ट्याब्लेट, क्याप्सुल, सिरपहरू जुन छ त्यसमा अझ पनि हामी आत्मनिर्भर हुन सकेको अवस्था छैन। त्यसमा एउटा चाहिँ हामी चाहिँ एउटा सर्वे गरेर नेपालको कति म्यानुफ्याक्चरिङ भइरहेको छ त्यो गरेर उद्योगीहरूसँग, औषधि व्यवस्था विभागहरूसँग समन्वय गरेर यहाँका उद्योग व्यवसायहरूलाई कसरी माथि गर्न बढाउन सक्छौँ त्यसको लागि पनि प्रयास गर्ने प्रयास गर्छौँ।
प्रमुख पनि भएको हिसाबले हामी कार्यक्रमको अन्त्यतिर नै छौँ। अब सरकारलाई र आम उपभोक्तालाई अब चाहिँ के के गर्दैछौँ र आयुर्वेद विज्ञानलाई व्यवस्थापन गर्दै कसरी अगाडि गर्दैछौँ र के के गर्यो भने दूरदराजको सामान्य चाहिँ मानिससँग पनि आयुर्वेदिक शिक्षा चाहिँ पुग्छ जस्तो लाग्छ तपाईँलाई? चटक्कै बताइदिनुहोस्।
आयुर्वेदले मेल भनेको कुरा मेरो चिकित्सक म आफै हो। प्रत्येक व्यक्ति आफैमा एउटा चिकित्सक छ, आफ्नो चिकित्सक। त्यसको अर्थ मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने अहिले जुन नारा लिएर हामी अगाडि बढिरहेका छौँ, मैले के खान हुने के नखान हुने मैले बुझ्ने हो। मलाई डाक्टरले भन्नुभन्दा पहिला मैले बुझ्न पर्ने, त्योमा चाहिँ अलिकति सजग हुनुपर्ने आवश्यकता छ। त्यो सँगसँगै आयुर्वेद भनेको जडीबुटी मात्रै आयुर्वेद हो भन्ने छैन। आयुर्वेद भनेको स्वास्थ्यकर जीवनशैली अपनाउनु आयुर्वेद हो भन्ने बुझ्नु पनि एउटा आवश्यक छ। अर्को कुरा मैले अघि पनि भने, जथाभावी भ्रममा परेर फलानुले यो रोग ठिक पार्छ, उसलाई गाउँको फलानालाई ठिक भयो मलाई पनि ठिक हुन्छ भनेर त्यसरी चाहिँ लयमा लागेर भिडभाडमा गएर भ्रममा परेर उपचार चाहिँ नगराइदिनु हुन पनि म अनुरोध गर्दछु। र हाम्रो आयुर्वेदका स्वास्थ्य संस्थाहरू प्रत्येक स्थानीय तहमा बढ्दैछ, त्यहाँ गएर समन्वय गरेर उपचार गर्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद समयको लागि। तस्बिर हामी यति बेला कुराकानी गर्दै थियौँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्याय सँगसँग आयुर्वेद विज्ञानको महत्त्व र अब चाहिँ सरकारले चाहिँ स्थानीय तहसम्म गर्दै गरेका प्रयासहरू, त्यस्तै गरी प्राथमिक तह र विद्यालय तहदेखि नै आयुर्वेदको विज्ञानको बारेमा जानकारी दिनको लागि सरकारी तहबाट गरिएका प्रयासहरूको बारेमा जानकारी गरौँ। यतिसम्म टेलिभिजन हेर्नुभयो त्यसका लागि विशेष धन्यवाद दिँदै क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा म इमन पौड्याल पनि बिदा हुन्छु। हेर्दै गर्नुहोस् एबिसी टेलिभिजन।